नेपालको कानुनमा के मात्र छ भने अहिलेको सिचुएसनमा चाहिँ अब एकजनालाई मान्छेले मार्यो, त्यस पछाडि त्यसलाई जेल लग्यो, अनि अब 4-5 वर्ष 9-10 वर्ष कति अब जेल चलन गर्यो, त्यस पछाडि अब 1-2 लाख 3-4 लाख कति अब तिर्यो, अनि त्यो के अरे त्यो फिरौतीमा निस्क्यो। हेलो गाइस, फेरि पनि स्वागत छ होइन मेरो युट्युब च्यानलमा। र आज चाहिँ म किन भिडियो बनाउँदैछु भन्ने चाहिँ म मेरो मनमा लागेको जिज्ञासाहरू हो, मेरो मनमा लागेको कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न आइरहेको छु होइन। हाम्रो कुरा चाहिँ के टपिक चाहिँ के भने अब हाम्रै नेपालको कानुनको कुरा गर्नलाई हो होइन। अब किनभने उहिलेदेखि नै त्यही कानुन चलिरहेछ क्या होइन, त्यो कहिले पनि फरक मतलब फेरिन्छ त्यो जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अब हालचालै अब जस्तै भर्खरकै कुरा गरौँ, नेपाली ब्रो भन्ने अब मान्छेले चाहिँ आफ्नो श्रीमती मारेको आरोपमा अहिले जेल चलन छ होइन। अहिले अब उताबाट अब हल्ला गर्ने, सपोर्ट गर्ने, अब जुन मृतकको आफन्तहरू कराइरहेछन्, चिच्याइरहेछन्, के भन्छ न्याय मागिरहेछन्, उसलाई फाँसी हुनुपर्छ भनिरहेछ, तर हाम्रो नेपालले फाँसी दिँदैन, किनभने नेपालको कानुनमै छैन कि फाँसी दिने होइन। नेपालको कानुनमा के मात्र छ भने अहिलेको सिचुएसनमा चाहिँ अब एकजनालाई मान्छेले मार्यो, त्यस पछाडि त्यसलाई जेल लग्यो, अनि अब 4-5 वर्ष 9-10 वर्ष कति अब जेल चलन गर्यो, त्यस पछाडि अब 1-2 लाख 3-4 लाख कति अब तिर्यो, अनि त्यो के अरे त्यो फिरौतीमा निस्क्यो। त्यही छ क्या नेपालको कानुन, त्यही नराम्रो बानी हो क्या, एकदम नराम्रो बानी भनेको त्यही हो क्या। मलाई चाहिँ त्यो कुराहरू चाहिँ चेन्ज हुनुपर्छ क्या अब होइन। अब तपाईँ आफै विदेशमा हेर्नु, म अहिले हाल दुबईमा छु, दुबईकै कानुनको कुरा गरौँ। तपाईँलाई एकजनाले मार्नु त फरक कुरा हो, तर तपाईँलाई पन्च हान्नु पनि फरक कुरा हो। तपाईँलाई यदि टच गरोस् होइन, अवैध व्यवहार गरोस्, त्यसले मुख छाडोस्, अलिक धेरै नै तपाईँलाई के भन्छ नराम्रो व्यवहार गरोस् न, त्यो पनि तपाईँको कानुन लाग्छ क्या होइन। तपाईँको त्यो नर्मल्ली कानुन होइन होइन, यतिसम्मको छ क्या। जस्तै अब अरबिक केटीहरूलाई ल हामीले तपाईँलाई टच मात्र, टच त कुरै छोडौँ न, उनीहरूलाई हामीले आ हौ अलिक ठुलो स्वरले होइन उनीहरूको चित्त बुझेन भने पनि कानुन लाग्छ क्या। यो ठाउँ त्यस्तै सिस्टम छ क्या। अब हाम्रो नेपालमा पनि त्यही सिस्टम ल्याउनु पऱ्यो क्या, यो साह्रै भएन क्या। अब कति मान्छे मरिरहेछ क्या अहिले नेपालमा, आमामामा होइन, बलात्कार भनेको छ, हत्या भनेको छ, के भन्छ, कसरी मारेको छ, अझ सानो सानो नानीहरू बच्चाहरूलाई मारिरहेछ, बलात्कार गरिरहेछ। ए कानुन यार कहिले चाहिँ बनाउँछ हौ नेपालमा होइन, कहिले चाहिँ बन्छ भन्छु क्या म। ल ठिक छ, नयाँ सरकार आओस् पुरानो सरकार आओस्, जोसुकै होस्, केपी ओली होस् या बालेन सरकार होस्, त्यो बाल भएन क्या, तर कानुन चाहिँ फेर्नु पऱ्यो क्या। यो यस्तो अब अहिलेको सिचुएसनमा हेर्दाखेरि मान्छेलाई भिडियो बनाई बनाई खेदाई खेदाई मारिरहेछ क्या होइन। अब उनीहरूको के दोष छ, के गल्ती छ त्यो त थाहा भएन, तर गल्ती नै भए पनि अब समाजमा बसेपछि हल्का फुल्का गल्ती त हुन्छ, त्यो मान्छे मारेर मात्र समाधान हुँदैन नि त। तर त्यो मार्ने मान्छेलाई चाहिँ कानुन चाहिँ लाग्नुपर्छ क्या। हाम्रो नेपालमा त्यस्तो कानुनै छैन क्या तपाईँको। अब एउटालाई मार्यो, त्यसको अलिक आफन्तहरू अब नेता सेता थियो भने त्यो 2 दिनमा छुट्यो क्या, त्यो कानुन छ क्या नेपालमा। त्यो चाहिँ प्लिज चाहिँ त्यो चेन्ज गर्नुपर्छ क्या। यस्तो कुराहरू चाहिँ कस्तो भने यो त अब त्यो कुखुरा मार्नु त मान्छेले सोच्नुपर्छ यार। अझै कति मान्छे छोरी मान्छेहरूले त अहिले कुखुरा मार्नु पनि होइन हौ पाप लाग्छ होस् हौ भनेर एउटा उनीहरूले मार्दैन क्या होइन। छोरै मान्छेहरू हेरौँ न, कतिपयहरूले चाहिँ होइन मार्नु हुँदैन, म यस्तो के भन्छ हत्या हिंसा गर्दिनँ भन्ने एउटा चलन छ भने हामी त एउटा मान्छे पो हो त यार, एउटा के भन्छ त्यसलाई बुद्धि आएको एउटा बुद्धि भएको मान्छे पो हो त होइन। त्यति मान्छेहरूलाई उनीहरू लखेटी लखेटी मारिरहेछ, बिना कारण मारिरहेछ, अझै पनि नेपाल सरकारको कानुन उस्तै क्या होइन। त्यो धरौटीमा भन्यो अनि छुट्याइदियो, त्यो के फाइदै भएन नि। त्यो गर्नुभन्दा त बरु होइन त्यो जेल लानुभन्दा अगाडि नै ल त 4-5 लाख तिर है, दिनको दिन आएर चाहिँ यहाँ हाजिर गर, तेरो अब त्यति नै हो कानुन, त्यो के भन्छ सजाय यति नै भनेको भए पनि भइहाल्थ्यो त। किन त्यो नाटक देखाउनलाई जेल लानु, किन त्यो सरकारको खाना त्यसलाई किन फ्रीमा खुवाउनु, किन त्यसलाई मोटाउन दिनु होइन। त्यसले मान्छे मारेको हो यार, कस्तो होइन कानुन पनि अचम्मै लाग्छ क्या मलाई होइन। ल उसले मान्छे मारिरहेछ, ल अदालतमा उसको के अरे उसको अब उयो भइरहेछ, तर पनि उसले न्याय पाइरहेछ क्या। बिचरा त्यो जुन मरेको मान्छेको घरमा कति पीडा भयो होला। ल मरेको मान्छे त ल मरेर गयो गयो ठिक छ, अब उसको फ्यामिली होस् या यदि उसको अब आमा बाबा उसको दिदी बहिनी आफन्तहरूलाई कति पीडा भएको होला क्या होइन। खोइ कुरा बुझेको क्या। यस्तो कुराहरू चाहिँ सामान्यतया कुराहरू त अब चेन्ज हुनुपर्ने हो नि त, समयअनुसार चेन्ज हुनुपर्ने हो नि त। यही कानुन कति वर्ष अगाडिदेखि लागू गरेर आएको, अहिलेसम्म त्यही कानुनमै एउटामै फसिरहेको छ क्या, होइन? हुन त अब समय सँगै अब जस्तै दुबईमा कति कानुन अब फाँसीको अब कुरा छ, होइन? यो फाँसी भन्ने बित्तिकै मान्छे कति डराउँछ क्या। दुबईमा अहिले हतपत मान्छेहरूलाई फाइट खेल्नलाई पनि सोच्नुपर्छ क्या, अलिक थोरै नराम्रो काम गर्न सोचेर क्या, ओहो म यो गर्नुपर्छ, गर्दा हुन्छ कि हुँदैन भनेर सोच्नुपर्छ क्या यहाँ दुबईमा। अब नेपालमा पनि त्यस्तै कानुन बनाउनु पऱ्यो क्या, अनि मात्रै के अरे यो हिंसाहरू समाधान हुन्छ कि, नत्र भने नेपालमा यस्तै हो, नत्र भने कहिले नेपाल सुध्रिन। साँच्ची भनेको राजनीतिक भनेको त्यही हो, नेपाली शासन भनेको त्यही हो। त्यही भएर यस्तो कुराहरू चाहिँ नेपाल सरकारले यार बुझ्नुपर्छ, नत्र भने अब नेपाली ब्रोलाई नै हेर न, अब अहिले नेपाली ब्रोकै कुरा गरौँ, अहिले यति त्यो आन्दोलन गरिरहेछ, अब 1-2 वर्ष 3 वर्षपछि एउटा न्युज आउँछ कि नेपाली ब्रोलाई अदालतले 4-5 लाख तिरेर के भन्छ त्यसलाई सफाइ दियो अरे, के फाइदा भयो त त्यो, होइन? पैसा हुनेहरू त त्यतिकै लु निस्क्यो, त्यतिकै त्यो त के भन्छ मान्छे मार्दै हिँड्दा भइगयो नि त यस्तो पाराले, होइन? यस्तो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ। मेरो मनमा लागेको कुरा हो, होइन? तपाईँहरूलाई चाहिँ यो कुरा कस्तो लाग्छ, होइन? तपाईँहरूलाई नेपाल सरकारको कानुन कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला।